अगाडि देख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र पूर्वको साहित्यिक आकाशमा बाट उठेर नेपाललाई प्रतिनिधित्व गर्नुहुने महानुभावहरू हुनुहुन्छ मनु मन्चेल, त्यसै गरी रामजी तिमसिना सर हुनुहुन्छ। त्यसै गरी हामी एकै वर्षमा कविता सङ्ग्रह निकालेर अगाडि बढ्दै गरेका छौँ। राम खरेल सर र उहाँको पुरानो किताबहरू पनि छ। त्यसै गरी आज प्रमुख श्रोताको रूपमा हुनुहुन्छ हाम्रो सर लगायत मलाई सम्झेर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण महानुभावहरू, राधा साथी, त्यसै गरी विनय सरगम, त्यसै गरी प्रकाश देवशाली सर लगायत सम्पूर्ण महानुभावहरू र मसँगै आउनुभएका गिटारिस्ट भाइ रवि लिम्बू, त्यसै गरी मसँगै मेरो जीवनलाई साथ दिइरहनुभएका सुलोचना, केटलिन, क्रिसला, हामी सबै आज सपरिवार आएका छौँ। र अब आशा छ हाम्रो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास छ। र यहाँसम्म यो माहौल जुटाइदिने इटली परिवार, जनजागरण पुस्तकालय एवं रेडियो पूर्वोदय दुवै पक्षलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो कविता सङ्ग्रह प्रश्नपत्र जिन्दगीकोबाट पहिलो चरणमा म दुईटा कविता वाचन गर्न चाहन्छु। एउटा समसामयिक र अर्को एउटा प्रेम कविता छ। र मेरो एउटा मान्यता रहेको छ, समाज, प्रेम र जीवन, यो तिनवटा पक्ष मिलेन भने कुनै पनि कुरा बन्न सक्दैन। जहाँसम्म आफ्नो हाम्रो मनबाट प्रेम उत्पन्न हुँदैन तबसम्म त्यहाँबाट सुरु हुन्छ हाम्रो प्रेमको श्रृङ्खला र हामी परिवारसँग जोडिन्छ त्यसपछि, र परिवार समाज हुँदै राष्ट्रमा जब फैलिन्छ तब मात्र देश चाहिँ एउटा प्रेमिल वातावरणमा अगाडि बढ्दै देश विकासमा लाग्छ भन्ने कुरा मैले बुझेको छु। र प्रेम भनेको यसमा चाहिँ सबै खालको एउटा दुईजना बिचमा हुने प्रेमदेखि लिएर दाजुभाइमा हुने प्रेमदेखि लिएर एउटा परिवारमा हुने प्रेम र समाजमा हुने प्रेम, सम्पूर्ण कुरालाई चाहिँ मैले यसमा खासमा समेट्न खोजेको छु। र मेरो पहिलो कविता सङ्ग्रहबाट ओ प्रियतमा कविता म वाचन गर्न चाहन्छु। ओ प्रियतमा, म पागल, म पागल, कवितामा पागल, तिमीप्रतिको प्रेमले जन्माएको भावले लेख्न लगाएको कविताले पागल, चोखो यादले सम्झाएको अर्गानिक प्रेमले पागल, घाँसपाते माया र गरेका माया विवादहरू, ख्यालख्यालमै दिएका आघातहरू, गोठालोमा बजाएका दोहोरी पिपिरीका पात, चलाएका पानी अमला, चुसेको ऐँसिलोले गुलियो बनाएको लालुपाते ओठ, हो हो यिनै कालजयी यादले सादा मानव रहिन साथी, न बाँच्न सके न मर्न सके, बने फगत जिउँदो लास, अनि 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 बने सबको प्रिय पागल। बिर्सिएसी शिरमा लगाइदिएको लाली गुराँस, भुलेसी मान्छेको अर्गानिक गन्ध, घिनाएसी प्रकृतिले पोतेको ओठको रङ, पाखा लागेपछि आफ्नै आदिवासी भेष, बिस्तारै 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 बोल्नै बिर्सिएसी मातृभाषा, हो यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात, हो यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात। रोदी र बालन, रोदी र बालन, उँधौली र उँभौली, च्याब्रुङ र चण्डी र सबै लोकनाच व्यर्थ देखेपछि आधुनिक नेपाली बनेपछि त्यही मितिबाट विरोधी बनेको हुँ। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो, त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हो। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो, त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हुँ। इन्द्रेणी सपनाको मिठास अर्को मुलुकमा देशीबाट केही वर्षलाई बनेको अस्थायी रिकुटेले मनमा बास गरेपछि गाउँले मन भाँडिएको हो, गाउँले मन भाँडिएको हो। मेरो घर मेरो घर कोठ लागेपछि, पराया प्रीत मनमा जागेपछि, न जन्मघर न कर्मघर कसैको डर नमानेपछि प्राङ्गारिक प्रेम खुम्चिएको हो साथी, प्राङ्गारिक प्रेम खुम्चिएको हो। ओ प्रियतमा, ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, बर्साइदेऊ झरी वर्षौँदेखि तातिएको जिउ, तिम्रो काखमा निदाउन देऊ र मेटाइदेऊ पागल पहिचान। आऊ फर्क्यौँ अर्गानिक प्रेममा। ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, बिर्साइदेऊ झरी वर्षौँदेखि तातिएको जिउ, तिम्रो काखमा निदाउन देऊ र मेटाइदेऊ पागल पहिचान। आऊ फर्क्यौँ अर्गानिक प्रेममा। धन्यवाद। अगाडि देख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र पूर्वको साहित्यिक आकाशमा बाट उठेर नेपाललाई प्रतिनिधित्व गर्नुहुने महानुभावहरू हुनुहुन्छ मनु मन्चेल, त्यसै गरी रामजी तिमसिना सर हुनुहुन्छ। त्यसै गरी हामी एकै वर्षमा कविता सङ्ग्रह निकालेर अगाडि बढ्दै गरेका छौँ। राम खरेल सर र उहाँको पुरानो किताबहरू पनि छ। त्यसै गरी आज प्रमुख श्रोताको रूपमा हुनुहुन्छ हाम्रो सर लगायत मलाई सम्झेर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण महानुभावहरू, राजा साथी, त्यसै गरी विनय सरगम, त्यसै गरी प्रकाश देवशाली सर लगायत सम्पूर्ण महानुभावहरू र मसँगै आउनुभएका गिटारिस्ट भाइ रवि लिम्बू, त्यसै गरी मसँगै मेरो जीवनलाई साथ दिइरहनुभएका सुलोचना, केटलिन, क्रिसला, हामी सबै आज सपरिवार आएका छौँ र अब आशा छ हाम्रो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास छ। र यहाँसम्म यो माहौल जुटाइदिने इटली परिवार, जनजागरण पुस्तकालय एवं रेडियो पूर्वोदय दुवै पक्षलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो कविता सङ्ग्रह प्रश्नपत्र जिन्दगीकोबाट पहिलो चरणमा म दुईटा कविता वाचन गर्न चाहन्छु। एउटा समसामयिक र अर्को एउटा प्रेम कविता छ। र मेरो एउटा मान्यता रहेको छ, समाज, प्रेम र जीवन, यो तिनवटा पक्ष मिलेन भने कुनै पनि कुरा बन्न सक्दैन। जहाँसम्म आफ्नो हाम्रो मनबाट प्रेम उत्पन्न हुँदैन तबसम्म त्यहाँबाट सुरु हुन्छ हाम्रो प्रेमको श्रृङ्खला र हामी परिवारसँग जोडिन्छ त्यसपछि, र परिवार समाज हुँदै राष्ट्रमा जब फैलिन्छ तब मात्र देश चाहिँ एउटा प्रेमिल वातावरणमा अगाडि बढ्दै देश विकासमा लाग्छ भन्ने कुरा मैले बुझेको छु। र प्रेम भनेको यसमा चाहिँ सबै खालको एउटा दुईजना बिचमा हुने प्रेमदेखि लिएर दाजुभाइमा हुने प्रेमदेखि लिएर एउटा परिवारमा हुने प्रेम र समाजमा हुने प्रेम, सम्पूर्ण कुरालाई चाहिँ मैले यसमा खासमा समेट्न खोजेको छु। र मेरो पहिलो कविता सङ्ग्रहबाट ओ प्रियतमा कविता म वाचन गर्न चाहन्छु। ओ प्रियतमा, म पागल, म पागल, कवितामा पागल, तिमीप्रतिको प्रेमले जन्माएको भावले लेख्न लगाएको कविताले पागल, चोखो यादले सम्झाएको अर्गानिक प्रेमले पागल, घाँसपाते माया र गरेका माया विवादहरू, ख्याल ख्यालमै दिएका आघातहरू, गोठालोमा बजाएका दोहोरी पिपिरीका पात, चलाएका पानी अमला, चुसेको ऐँसिलोले गुलियो बनाएको लालुपाते ओठ, हो हो यिनै कालजयी यादले सादा मानव रहिन साथी, न बाँच्न सके न मर्न सके, बने फगत जिउँदो लास, अनि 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 बने सबको प्रिय पागल। बिर्सिएसी शिरमा लगाइदिएको लाली गुराँस, भुलेसी मान्छेको अर्गानिक गन्ध, घिनाएसी प्रकृतिले पोतेको ओठको रङ, पाखा लागेपछि आफ्नै आदिवासी भेष, बिस्तारै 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 बोल्नै बिर्सिएसी मातृभाषा, हो, यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात। हो, यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात। रोदी र बालन, रोदी र बालन, उँधौली र उँभौली, च्याब्रुङ र चण्डी र सबै लोकनाच व्यर्थ देखेपछि, आधुनिक नेपाली बनेपछि त्यही मितिबाट विरोधी बनेको हुँ। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो। त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हो। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो। त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हुँ। इन्द्रेणी सपनाको मिठास अर्को मुलुकमा देशीबाट केही वर्षलाई बनेको अस्थायी रिकुटेले मनमा बास गरेपछि गाउँले मन भाँडिएको हो, गाउँले मन भाँडिएको हो। मेरो घर कोठ लागेपछि, पराया प्रीत मनमा जागेपछि, न जन्मघर न कर्मघर कसैको डर नमानेपछि प्राङ्गारिक प्रेम खुम्चिएको हो साथी, प्राङ्गारिक प्रेम खुम्चिएको हो। ओ प्रियतमा, ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, वर्षाइदेऊ झरी वर्षौँदेखि तातिएको जिउ, तिम्रो काखमा निदाउन देऊ र मेटाइदेऊ पागल पहिचान। आऊ फर्क्यौँ अर्गानिक प्रेममा। ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, बिर्साइदेऊ झरी वर्षौँदेखि तातिएको जिउ, तिम्रो काखमा निदाउन देऊ र मेटाइदेऊ पागल पहिचान। आऊ फर्क्यौँ अर्गानिक प्रेममा। धन्यवाद। अगाडि देख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र पूर्वको साहित्यिक आकाशमा बाट उठेर नेपाललाई प्रतिनिधित्व गर्नुहुने महानुभावहरू हुनुहुन्छ मनु मन्चेल, त्यसै गरी रामजी तिमसिना सर हुनुहुन्छ। त्यसै गरी हामी एकै वर्षमा कविता सङ्ग्रह निकालेर अगाडि बढ्दै गरेका छौँ। राम खरेल सर र उहाँको पुरानो किताबहरू पनि छ। त्यसै गरी आज प्रमुख श्रोताको रूपमा हुनुहुन्छ हाम्रो सर लगायत मलाई सम्झेर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुभएका सम्पूर्ण महानुभावहरू, राजा साथी, त्यसै गरी विनय सरगम, त्यसै गरी प्रकाश दुसाली सर लगायत सम्पूर्ण महानुभावहरू र मसँगै आउनुभएका गिटारिस्ट भाइ रवि लिम्बू, त्यसै गरी मसँगै मेरो जीवनलाई साथ दिइरहनुभएका सुलोचना, केटलिन, क्रिसला, हामी सबै आज सपरिवार आएका छौँ र अब आशा छ हाम्रो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास छ। र यहाँसम्म यो माहौल जुटाइदिने इटली परिवार, जनजागरण पुस्तकालय एवं रेडियो पूर्वोदय दुवै पक्षलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो कविता सङ्ग्रह प्रश्नपत्र जिन्दगीकोबाट पहिलो चरणमा म दुईटा कविता वाचन गर्न चाहन्छु। एउटा समसामयिक र अर्को एउटा प्रेम कविता छ। र मेरो एउटा मान्यता रहेको छ, समाज, प्रेम र जीवन, यो तिनवटा पक्ष मिलेन भने कुनै पनि कुरा बन्न सक्दैन। जहाँसम्म आफ्नो हाम्रो मनबाट प्रेम उत्पन्न हुँदैन तबसम्म त्यहाँबाट सुरु हुन्छ हाम्रो प्रेमको श्रृङ्खला र हामी परिवारसँग जोडिन्छ त्यसपछि, र परिवार समाज हुँदै राष्ट्रमा जब फैलिन्छ तब मात्र देश चाहिँ एउटा प्रेमिल वातावरणमा अगाडि बढ्दै देश विकासमा लाग्छ भन्ने कुरा मैले बुझेको छु। र प्रेम भनेको यसमा चाहिँ सबै खालको एउटा दुईजना बिचमा हुने प्रेमदेखि लिएर दाजुभाइमा हुने प्रेमदेखि लिएर एउटा परिवारमा हुने प्रेम र समाजमा हुने प्रेम, सम्पूर्ण कुरालाई चाहिँ मैले यसमा खासमा समेट्न खोजेको छु। र मेरो पहिलो कविता सङ्ग्रहबाट ओ प्रियतमा कविता म वाचन गर्न चाहन्छु। ओ प्रियतमा, म पागल, म पागल, कवितामा पागल, तिमीप्रतिको प्रेमले जन्माएको भावले लेख्न लगाएको कविताले पागल, चोखो यादले सम्झाएको अर्गानिक प्रेमले पागल। घाँसपाते माया र गरेका माया विवादहरू, ख्यालख्यालमै दिएका आघातहरू, गोठालोमा बजाएका दोहोरी पिपिरीका पात, चबाएका पानी अमला, चुसेको ऐँसिलोले गुलियो बनाएको लालुपाते हो। हो, यिनै कालजयी यादले सादा मानव रहिन साथी, न बाँच्न सके न मर्न सके, बने फगत जिउँदो लास, अनि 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 बने सबको प्रिय पागल। बिर्सिएसी शिरमा लगाइदिएको लाली गुराँस, भुलेसी मान्छेको अर्गानिक गन्ध, घिनाएसी प्रकृतिले पोतेको ओठको रङ, पाखा लागेपछि आफ्नै आदिवासी भेष बिस्तारै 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 बोल्नै बिर्सिएसी मातृभाषा। हो, यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात। हो, यहीँबाट सुरु भयो मेरो पागल जीवनको सुरुवात। रोदी र बालन, रोदी र बालन, उँधौली र उँभौली, च्याब्रुङ र चण्डी र सबै लोकनाच व्यर्थ देखेपछि, आधुनिक नेपाली बनेपछि त्यही मितिबाट विरोधी बनेको हुँ। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो। त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हो। तिमी र अरू सबै मिलेर भनेका थियो यो पागल हो। त्यही दिनबाट पागल बनेको हुँ, पागल बनाइएको हुँ। इन्द्रेणी सपनाको मिठास अर्को मुलुकमा देशीबाट केही वर्षलाई बनेको अस्थायी रिकुटेले मनमा बास गरेपछि गाउँले मन भाँडिएको हो, गाउँले मन भाँडिएको हो। मेरो घर कोठ लागेपछि, पराया प्रेत मनमा जागेपछि, न जन्मघर न कर्मघर कसैको डर नमानेपछि प्राङ्गारिक प्रेम खुम्चिएको हो साथी, प्राङ्गारिक प्रेम खुम्चिएको हो। ओ प्रियतमा, ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, बर्साइदेऊ झरी वर्षौँदेखि तातिएको जिउ, तिम्रो काखमा निदाउन देऊ र मेटाइदेऊ पागल पहिचान। आऊ फर्क्यौँ अर्गानिक प्रेममा। ओ प्रियतमा, मेरी मनोरम प्रकृति, ओठमा लालुपाते दलेर हिमालको दाँत लाएर मुस्काइदेऊ न फेरि, बिर्साइदेऊ।